चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
नाम साहेबको चरण कमलमा यहाँबाट सुरतको बन्दगी टक्राउँदछु। अनि उत्तराखण्डका हाम्रो पूजनीय बुजुर्ग गुरु साहेबहरूको चरण कमलमा पनि कोटि कोटिको बन्दगी अर्पण गर्दछु। लगायत आजको यस सत्सङ्ग सभामा उपस्थित रहनुभएका पूजनीय देवान साहेब, पुजारी साहेब, भण्डारी साहेब, बैरागी साहेबहरू अनि आफ्नो आफ्नो पदमा रहनुभएको सन्त समाजका वरिष्ठ साहेबहरू, आमिन माता महिला मण्डल, नवयुवक मण्डल, मसिनो नानीहरू, तपाईहरु सबैमा म केही बोल्न अघि मेरो बन्दगी अर्पण गर्दछु। साहेब बन्दगी साहेब। उनै सद्गुरु कबीर साहेबको भरपूर कृपा आशिष हामीमा छ र आज हामी उहाँकै कृपाले नै यसरी सत्सङ्ग सभामा उपस्थित हुन सकेका छौँ। सद्गुरु कबीर साहेबले सम्पूर्ण विश्वको निम्ति, विश्व कल्याणको निम्ति यो धराधाममा उहाँले प्रकट भएर उपदेशहरू दिनुभएको थियो र सम्पूर्ण जगतले उहाँको गुणगान गाउने गर्दछ। झन् हामी कबीर पन्थ त अब उहाँको मार्गमा हिँड्ने, हामीले समर्पित भएर उहाँको मार्गमा हिँडिरहेको छौँ। हामी कबीरपन्थी भन्छौँ आफूलाई र हामी अति भाग्यशाली छौँ कि यो पन्थमा हामी रहेको छौँ, बसेको छौँ। उहाँको गम्भीर जुन चाहिँ ज्ञानहरूलाई हामीले जानेको छौँ, धेरै जानकारी हामीमा छ। जुन चाहिँ उपदेशहरू उहाँले दिनुभएको थियो सम्पूर्ण उपदेशहरू हामीलाई थाहा छ, किनभने हामी कबीर पन्थ हौँ। हामीले धेरै सत्सङ्गहरू श्रवण गरेका छौँ, ग्रन्थहरू अध्ययन गरेको छौँ। बुजुर्ग साहेबहरूबाट हामीले धेरै अमृत वचनहरू श्रवण गरेकोले गर्दा हामीमा धेरै ज्ञान त छ, तैपनि यो संसारमा बसेकोले गर्दा हामीमा विकारहरू आउँछ र त्यो विकारहरूलाई यसरी पखाल्नको निम्ति घरिघरि हामी सत्सङ्ग जानुपर्छ, सन्तको दर्शन गर्नुपर्छ। एकपल्ट सुनेको सत्सङ्गले अथवा एकपल्ट गरिएको चौकाले वर्षभरि थाम्नु साह्रो पर्छ, किनभनेदेखिलाई यो संसारको रङमा हामी रङ्गिहाल्छौँ। एक दिन हामी सत्सङ्ग श्रवण गरेको हुन्छौँ, त्यो सत्सङ्गको प्रभाव हामीमा घट्दै घट्दै जान्छ हरेक दिन, र त्यसलाई फेरि ताजा बनाउनुको निम्ति चाहिँ जति सक्दो हामी सन्तहरूको दर्शन, सत्सङ्ग श्रवण गर्ने प्रयास गर्नुपर्छ। र यो सत्सङ्ग श्रवणले हाम्रो मलिनता हटेर जान्छ, हाम्रो भावनाहरू हटेर जान्छ। र त्यही सुअवसर आज हामीले फेरि प्राप्त गऱ्यौँ कि हामीले सत्सङ्गमा आएर आफूलाई स्नान गर्ने अवसर प्राप्त गरेको छौँ। यो अवसर केवल सद्गुरु कबीर साहेबको सद्गुरुको कृपाले मात्र हामी प्राप्त गर्न सक्छौँ। त सद्गुरु कबीर साहेबको कबीर पन्थको विधान चलवा चौका आरती हिजो सम्पन्न भइसकेको छ। हाम्रो बुजुर्ग यहाँ बैरागी साहेब हुनुहुन्थ्यो, उहाँ सतलोक गमन भइसक्नु भएको छ र उहाँको साथसाथमा एउटा सानो नानीको पनि हंसगमन भएको थियो, उहाँको हंस पनि सतलोक प्राप्त भइसक्नु भएको छ। र यो चलवा चौका हामीले धेरैचोटि दर्शन गरेका छौँ, हामीले धेरै विधानहरू बुझेका पनि छौँ। धेरै विधि विधानहरू छ सद्गुरु कबीर साहेबको यो कबीर पन्थमा, र त्यसमा सबैभन्दा प्रमुख चाहिँ यो चलवा चौका हो। र यो चलवा चौका आरतीमा हाम्रो ठुलो जति पनि हामी यहाँ भेला भएको हुन्छौँ चौका आरतीमा, हामी सबैको आफ्नो आफ्नो दायित्व हुन्छ। किनभने चौकामा सबैभन्दा चाहिने कुरा सामग्री हामी हेर्छौँ, मसला सोध्छौँ होइन, के चाहिन्छ कसो चाहिन्छ भनेर देवान साहेबलाई हामी सोध्ने गर्दछौँ। त्यो त अब हामी खरिद गरेर किनेर लिएर है गर्छौँ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ श्रद्धाको चाहिँ जरुरत पर्ने गर्दछ चौका आरतीमा। र चलवा चौका आरतीमा पनि त्यही हो, मरमसला जुन चाहिँ सामग्रीहरू चाहिन्छ त्यो त जसोतसो हामी उपलब्धि गराएर साहेबको पवित्र स्थानको निर्माण गर्नुहुन्छ देवान साहेब र उहाँको सहयोगीहरूले। र त्यसमा सबैभन्दा प्रमुख चाहिँ हाम्रो श्रद्धा हुनुपर्छ, हाम्रो जुन चाहिँ भावना छ अनि हाम्रो विश्वास हुनुपर्छ। र यो चौका आरती विश्वासले भरिएको एउटा पूजा हुन्छ।
जसमा चाहिँ चलवा चौकामा हामी सबैले नै जुन चाहिँ हंसको निम्ति हामीले चौका आरती गरेको हुन्छौँ, त्यो हंसको निम्ति, त्यो उहाँको आत्माको निम्ति चाहिँ हामीले चौका आरतीमा एकदमै सुरती गरेर उहाँको त्यो हंसलाई सतलोक लैजानको निम्ति चाहिँ सतपुरुषमा हामीले प्रार्थना गरेको हुनुपर्छ। प्रत्येकले हामी जति बेला हुन्छौँ, खालि चौकाको दर्शन मात्र गर्नु होइन हाम्रो दायित्व। हामी जति पनि चौका आरतीमा भेला भएको हुन्छौँ, केवल परिवारगण मात्रै नभएर सम्पूर्ण जति पनि सन्ती समाज आएर चौकाको दर्शन गर्छ, सबैले नै नरिवल चढाएर त्यो हंसको निम्ति चाहिँ हामीले चाहिँ यो हंसलाई चाहिँ उबार गरिदिनुहोस् साहेब भनेर हामीले प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। प्रत्येकले नै साहेबलाई अर्जी गर्नुपर्छ र प्रार्थना भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। हरेक क्षण हर घडी हामीले साहेबलाई प्रार्थना गरेको हुनुपर्छ। त्यसै गरेर चलवा चौका आरतीमा पनि हामीले त्यो हंसलाई सतलोक लैजानुको निम्ति साहेबलाई वन्दना प्रार्थना गर्छौँ र हाम्रो वन्दनालाई सुन्नुहुन्छ साहेबले र त्यो हंसलाई अपनाउनुहुन्छ। साथै त्यो हंस जुन चाहिँ छ, मृतक हंस नरिवलमा प्रवेश गरेर बसेको हुन्छ उहाँको जिउ, नरिवल जुन चाहिँ उहाँलाई स्पर्श गराएको नरिवल त हामी अर्पण गर्छौँ चौकामा, र त्यो नरिवलमा उहाँको हंस हुन्छ। त्यो हंसले आफै आफ पनि प्रार्थना गरिरहेको हुन्छ कि मलाई यो लोकबाट चाहिँ अब मुक्त गराउनुहोस्, मलाई सतलोक पुर्याउनुहोस् भनेर त्यो स्वयं हंसले पनि प्रार्थना गरिरहेको हुन्छ। र त्यसमा अझै थप हामी परिवारजन, सन्तगणहरू, हामी सन्त समाज मिलेर पनि त्यो हंसको निम्ति चाहिँ हामीले प्रार्थना गरेको हुनुपर्छ। साहेबले सुन्नुहुन्छ हाम्रो प्रार्थनालाई। हाम्रो पनि एक दिन मृत्यु हुन्छ, हामीलाई पनि नरिवल स्पर्श गराइन्छ, त्यतिखेर पनि हाम्रो आत्माले परमात्माको स्मरण गरिरहेको हुन्छ। तर त्यसको लागि चाहिँ हामी जीवित हुँदा नै साहेबमा पूर्ण विश्वास हामीले गरेको हुनुपर्छ, पूर्ण श्रद्धा साहेबमा हुनुपर्छ। र जति पनि सद्गुरु कबीर साहेबले हामीलाई उपदेश दिनुभएको छ, त्यो उपदेशहरूलाई हामीले जीवनमा उतारेको हुनुपर्छ। सबैभन्दा हामीलाई ज्ञात भएको कुरा हो, हामी यहाँको बासिन्दा होइन, हामीलाई सतलोक जानु छ। यो त केवल त यो संसार त एउटा नासिने यो संसार हो, यसमा त सबै मरेर जान्छ, एक दिन सबै नष्ट भएर जान्छ। त नष्ट भएपछि हाम्रो शरीर पनि नष्ट हुन्छ र त्यहाँदेखि हामी कहाँ जाने त्यो कुराको चाहिँ हामीले चिन्तन गर्नुपर्छ। र साहेबले हामीलाई उपदेश दिइसक्नु भएको छ, तिमी जानुपर्छ सतलोक, तिमी सतलोक पुग्नुपर्छ, तिम्रो आफ्नो घर त सतलोक हो, तिमी त्यो संसारमा त्यसै यहाँ हामी होइन त कहाँको भन्दा चाहिँ हामी सतलोकको बासिन्दा हो। र सतलोकमा जानको निम्ति चाहिँ हाम्रो पूर्ण ध्यान चाहिँ सतलोकमै हुनुपर्छ, साहेबमै हुनुपर्छ। यो हाम्रो दायित्व हो। हामीले साहेबकै नाम स्मरण गरिरहेको हुनुपर्छ, हाम्रो लगाव चाहिँ साहेबमै हुनुपर्छ। र जुन चाहिँ लगाव हाम्रो जीवनभर साहेबमा लगाव हाम्रो छ भनेदेखिलाई, आफ्नो ध्यान श्रद्धा छ भनेदेखिलाई, सतलोकमा हाम्रो ध्यान छ भनेदेखिलाई, सतलोक जाने हाम्रो इच्छा छ भनेदेखिलाई त हामी सतलोक पुग्न सक्छौँ। नत्र हामी सांसारिक विषय वासनामा, संसारको सुख दुःखमा नै हामी उल्झिरह्यौँ भनेदेखिलाई हामीले त्यो लोकको प्राप्त गर्न सक्दैनौँ। आजको मूल विषय नै त्यही हो, हाम्रो सुरति, हाम्रो ध्यान, हाम्रो इच्छा, हाम्रो चाहना चाहिँ साहेबमा छ भनेदेखिलाई मात्र हामी साहेबमा पुग्न सक्छौँ, साहेबलाई प्राप्त गर्न सक्छौँ। र हामीमा एउटा चाहना, इच्छा हुनुपर्छ कि मेरो जीवनपछि चाहिँ म सतलोक जान्छु, यो संसारमा घरिघरि आउँदिनँ, संसार त नश्वर रहेछ, यहाँ त दुःख पनि छ, कम्ती सुख छ, पीडा छ है। जत्तिकै राम्रो हुनु खोजे तापनि कसै न कसैसँग नराम्रो हुनैपर्छ यो संसारमा। संसारको नियमै यस्तो छ, तपाईँ जत्तिकै राम्रो व्यक्ति हुनुहोस्, जत्तिकै सेवा गर्नुहोस्, संसारमा कसै न कसैसँग तपाईँको दुश्मनी, नराम्रो सोच्ने व्यक्ति तपाईँले भेट्नै हुन्छ। संसारको नियमै हो, दलदल हो। कसै न कसै एउटा प्रतिद्वन्द्वी भनौँ, अदेख रूपमा यहाँ देखेर हुन्छै हुन्छ। जत्तिकै राम्रो काम गरौँ भनौँ, कसै न कसैले उल्झन लाउँछै लाउँछ। संसारको यस्तै छ र यो संसार त यस्तै हो है, दुःख सुख भोग्नै पर्छ यहाँनिर। तर योभन्दा माथि छ सत्यलोक छ नि त। मेरो मृत्युपछि संसारबाट जब म मेरो शरीरलाई त्याग्छु, यो शरीर त यहीँ बस्छ, नश्वर छ, तर म चाहिँ त्यो परमधाम जसलाई सतलोक भनेर साहेबले भन्नुभएको छ, त्यो सतलोकमा चाहिँ म जान्छु भन्ने एउटा इच्छा, चाहना चाहिँ हुनुपर्छ भनेर सद्गुरु कबीर साहेबले भन्नुभएको हो। त साहेब भन्नुहुन्छ, जहाँ आशा तहाँ बासा होई, जहाँ आशा छ, जहाँ भरोसा छ त्यहाँ बास हुन्छ भन्नुभएको छ।
जहाँ आशा तहाँ बासा होई, मन वचन सुमेरो जुकोई। मन वचनले अथवा आफूले साँच्ची नै विश्वास गरेर जुन कुरामा आशा भरोसा गरिन्छ त्यही चिज प्राप्त हुन्छ भनेर साहेबले भन्नुहुँदैछ। देह धरे किन्ह्यौ जिहे आशा, अन्त जाए लिन्ह्यौ त्यहाँ बासा। देह धरेर यो तन पाएर तिमीले जुन कुरामा बेसी आशा गरेको छौ, जुन कुराको इच्छा गरेको छौ, जुन कुराको चाह बेसी तिमीले गरेको छौ, अन्तमा तिम्रो बास चाहिँ त्यहीँ हुन्छ भनेर सद्गुरु कबीर साहेबको सत्य वचन हो यो। मैले मेरो भित्रबाट बनाएर भनेको होइन। र हामी सद्गुरु कबीर साहेबको साँचो भक्त हो भनेदेखिलाई फर्केर आउनुपर्छ। तर वास्तवमा हामी जानुपर्ने कहाँ भन्दा सतलोक हो। तर सतलोकको आशा चाहिँ हामीले राख्नु पर्यो नि जीवित हुँदाखेरि। जीवनभर साहेबको गुणगान गरेको हुनु पर्यो, जीवनभर साहेबको मार्गमा हिँड्नु पर्यो। सत्सङ्ग, सेवा, भजन, सेवा होइन, यो कुरालाई हामीले जीवनमा उतार्यौँ भनेदेखिलाई हाम्रो बास चाहिँ सतलोकमा हुन्छ। किनभनेदेखिलाई सात्विक कर्म जब हामी संसारमा गर्छौँ हाम्रो मन प्रसन्न हुन्छ, हामीलाई आनन्द आउँछ है, हामीलाई खुसी लागिरहेको हुन्छ हमेसा। त्यसो हुँदाखेरि अरूप्रति हाम्रो भावना पनि राम्रो हुन्छ। आफूलाई रिस उठेको बेला राम्रो मान्छे भेट्दा पनि आफूलाई रिस उठ्छ, संसारको स्वभाव हो नि त। त्यसले गर्दा आफूले राम्रो कर्म हामीले गर्दै गयौँ भनेदेखिलाई सात्विकी विचार आउन थाल्छ, सात्विकी भावना आउँछ। सेवा गर्दा र हाम्रो मन प्रसन्न हुन्छ, खुसी हुन्छ, पूर्ण सन्तुष्टता आफूमा जागेको हुँदाखेरि चाहिँ जोसँग पनि भेट्दाखेरि खुसी लाग्छ, आनन्द आउँछ, प्रेमको भावना आउँछ। यसरी चाहिँ साहेब आफूभित्र जागेको हुन्छ। हरेक घटमा साहेब छ नि त, र यही घटबाट साहेब पनि खुसीको रूपमा निस्किन्छ, आनन्दको रूपमा, प्रेमको रूपमा यसरी जागृत हुन्छ। त्यसले गर्दा हामी एकाअर्कामा त प्रेम त हुनै पर्यो, तर पनि संसारको स्वभावले गर्दा हामी राम्रो हुनु खोज्दा पनि नराम्रै भइन्छ। संसारमा सेवा गर्दा पनि काहीँ न काहीँबाट नेगेटिभिटी अलिकति सुन्नै पर्छ। यो संसारको स्वभाव नै यस्तो छ। त्यसले गर्दा यो संसार हाम्रो लागि होइन रहेछ नि त, राम्रो गर्दा पनि नराम्रै हुन्छ। कालको देश हो, कालले कता कताबाट घुमाएर हामीलाई दुःखै दिनु खोज्छ। त्यसले गर्दा यो दुःखको संसार हाम्रो आफ्नो आफ्नो उमेरको हिसाबले हामीले बाँचिसकेको छौँ त अहिलेसम्म हामीले के पायौँ? त्यस्तो आनन्द त हामीले प्राप्त गरेको छैनौँ। अहिले युवाहरूको एउटा इच्छा हुन्छ, म केही गर्छु, कुछ गर्छु, पढेर ठुलो व्यक्ति बन्छु, धन कमाउँछु, गाडी हुन्छ मेरो, बिल्डिङ हुन्छ सोच्छ। त्यो प्राप्त भए तापनि असन्तुष्टता नै रहन्छ। यो संसारको कोलाहलसँग हामी बाँच्न सक्दैनौँ। यो संसारको इच्छा कहिले पनि सकिँदैन अरे। इच्छा जुन चाहिँ छ नि, माया कहिले पनि सकिँदैन। इच्छा जत्तिकै गरे पनि अर्को इच्छा उत्पन्न भइहाल्छ। आफूलाई राम्रो चिज आज मन परेको किन्यो भनेदेखिलाई भोलि पर्सि एक दुई दिन त्यसलाई मजाले राखिन्छ, त्यो पर्सि नि कुर्सीदेखि दिन बित्दै गएपछि त्यसको जुन चाहिँ इन्ट्रेस्ट हुन्छ हाम्रो रुचि घट्दै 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 जान्छ, फेरि अर्को चाहना गर्छ त्यसले। यो कहिले पनि सन्तुष्टता हाम्रो जीवनभरमा आउँदैन। र हामीले जति जति आजसम्म जिएको छौँ, हामीले अनुभव गरिसकेको कुरा हो यो। आज हामीले एउटा नयाँ चिज प्राप्त गऱ्यौँ भनेदेखि भोलि अर्को चिज चाहिन्छ, पर्सि अर्को वस्तु चाहिन्छ। तर पनि हाम्रो मन कहिले पनि भरिँदैन। हाम्रो खुसी सक्छ, अर्को खुसी खोज्छ यो मनले, अर्को आनन्द लिनु खोज्छ। यो संसारको स्वभाव हो। त्यसले गर्दा जत्तिकै हामी वृद्ध भइन्जेलसम्म हामीले आफ्नो इच्छा पुरा गर्दै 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 गयौँ भनेदेखिलाई पनि यो संसारको इच्छा कहिले पुरा हुँदैन। किनभने यो इच्छा जुन चाहिँ आत्माले खोजिरहेको छ वास्तविक कुरा त्यो चाहिँ परमात्मा हो नि त। जबसम्म यो आत्माले परमात्मालाई प्राप्त गर्दैन त्यो इच्छा कहिले पनि सक्दैन। र वास्तविक वस्तुको चाहना इच्छा हामीले गऱ्यौँ भनेदेखिलाई त्यो इच्छा सदाको लागि संसारिक इच्छा मेटेर हामीमा पूर्ण आनन्द आउँछ, सन्तुष्टता आउँछ। त्यसले गर्दा चाहिँ जहाँ आशा तहाँ बासा होइ साहेबले भन्नुभएको छ। यो संसारको दुःख सुखकै आशा गऱ्यौँ, संसारकै चाह बेसी गरिरह्यौँ भनेदेखिलाई चाहिँ हाम्रो बास यहीँ हुने हो। त्यो आनन्दको लोकमा हामी सतलोकमा हामी पुग्न सक्दैनौँ। त्यसले गर्दा जीवनभर चाहिँ हामीले साहेबकै आश गर्नुपर्छ, साहेबमै भरोसा गर्नुपर्छ, साहेबमै विश्वास गर्नुपर्छ। आफ्नो पूर्ण लगाव ध्यान सुरति चाहिँ साहेबमै हुनुपर्छ। अब यो होइन कि गृहस्थै छोडिदिउँ, काम गर्नै छोडिदिउँ, त्यो त अलग कुरा हो। संसारमा बाँच्नुको लागि त हामीले गृहस्थ चलाउनु लागि, परिवार पाल्नु लागि समाज चाहिन्छ, समाजको लागि पनि कुछ गर्नु पर्यो, परिवारको लागि गर्नु पर्यो, धन कमाउनु पर्यो, नानीहरूले राम्रोसँग पढाइ गर्नु पर्यो। तर हरेक कार्य गर्दाखेरि साहेबलाई धन्यवाद दिएको हुनु पर्यो, साहेबसँग जोडेको हुनु पर्यो। भोजन बनाउँदा पनि त सुमिरन गर्दै गर्नु पर्यो। कुनै पनि संसारिक आफ्नो गृहस्थको कार्य गर्दाखेरि साहेबलाई स्मरण गरेर गऱ्यौँ भनेदेखिलाई त्यो चाहिँ लगाव हो साहेबमा। जुनै पनि कार्य गर्दा चाहिँ साहेबलाई पहिला सुमिरन गर्ने, साहेबको स्मरण गर्ने, साहेबको वन्दना गर्ने र साहेबलाई धन्यवाद दिने, यो एउटा हामीले नियम बनायौँ भनेदेखिलाई त्यो चाहिँ हो लगाउ साहेबमा। कुनै पनि काम गर्दा साहेबलाई सम्झिहाल्ने एउटा व्यवहारमा हामीले उतार्नुपर्छ। कुनै पनि कार्य गर्दा साहेबको स्मरण भइहाल्छ हामीलाई। सुत्ने बेलामा जुन सुमिरन गर्छौँ साहेबलाई सम्झेर, उठ्ने बेलामा साहेबलाई सम्झेर उठ्छौँ। कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि साहेबलाई सम्झिनु, कहीँ निस्किनु छ भनेदेखिलाई साहेबको सुमिरन गरेर निशानमा बन्द गरेर निस्किनु, यो चाहिँ साहेबमा लगाव हो। साहेबलाई अलिकति पनि नबिर्सिने हामी गृहस्थले त्यो हामीले बानी गर्नुपर्छ। तब चाहिँ साहेबमा हाम्रो ध्यान गइरहन्छ र साहेबलाई स्मरण गरेर गरिएको कार्य कहिले पनि विफल हुँदैन, कुनै न कुनै प्रकारले त्यो पूर्ण भएको हुन्छ। र साहेबमा पूर्ण लगाव छ भनेदेखिलाई, हाम्रो ध्यान त्यहाँ छ भनेदेखिलाई जहाँ आशा त्यहाँ बासा होई, जहाँ आशा छ, जहाँ इच्छा छ, ल सतलोकको पनि हामीले इच्छा गर्नु पर्यो नि त। अब हेर्नुहोस्, मलाई गोरुबथान जानु इच्छा छ भोलि, म दार्जिलिङ त पुग्दिनँ होइन, मलाई इच्छा छ नि त गोरुबथान जाने, मलाई त्यहाँ खुसी लाग्छ, मेरो घर छ, म त फर्किनुपर्छ भनेर गोरुबथान जाने इच्छा हो नि त मनमा मेरो, होइन। अब गोरुबथान जाने इच्छा छ भने त म दार्जिलिङ त जाँदिनँ नि त, यहीँ पनि बसिरहँदिनँ, म त गोरुबथानै जान्छु, मेरो घर छ त्यहाँ। त्यसरी नै सतलोकको चाह भइरह्यो भने त हामी मृत्युपछि त्यो सतलोकमा जान सक्छौँ। हामी इच्छा चाहिँ छ संसारको, संसारिक कार्य हामी छोड्यौँ न, सतलोकको मुखले मात्रै कुरा गऱ्यौँ भने त फेरि हामी फर्केर यहीँ आउँछौँ नि त। त्यसले गर्दा आफ्नो पूर्ण इच्छा है साहेबमा होस्, पूर्ण पूर्ण समर्पण साहेबमा होस्, पूर्ण श्रद्धा भाव भक्ति अथवा आफ्नो जीवन नै साहेबको नाममा अर्पण गरेको हुनुपर्छ। जुनै पनि संसारिक कार्य हामी गर्छौँ साहेबसँग जोडियो भनेदेखिलाई त्यो सात्विकी कार्य बनिन्छ। गृहस्थ त चलाउनै पर्छ, काम गर्नु जानै पर्छ, त्यो ठिकै छ नि त। तर बिहान बेलुकी हामी पूजा गर्नै पर्छ, सत्सङ्गमा जानुपर्छ, चौका आरती गर्नुपर्छ, तेनुका तोड्नुपर्छ। मनोरञ्जन गरे तापनि साहेबलाई कहिले पनि बिर्सिनु हुँदैन, लगाउ साहेबमै हुनुपर्छ। त्यही भन्नुभएको साहेबले, जहाँ आशा तहाँ बासा होई, मन वचन सुमेर जो कोही, देह धरे किन्ह्यौ जी आशा, अन्त जाए तिन्ह्यौ लिन्ने तिन्ह्यौ बासा। अन्तमा चाहिँ हामीले त्यही लोकमा बास गर्नु छ भनेदेखिलाई चाहिँ अहिलेदेखि नै मृत्युतिर हामी बढिरहेको छौँ। म जहिले पनि भन्छु, हामी मृत्युतिर बढिरहेको छौँ। हरेक श्वासमा हामी मर्दैछौँ, हाम्रो आयु घट्दै घट्दै जाँदैछ र त्यो जब शून्यमा पुग्छ हाम्रो सास बन्द हुन्छ। त्यतिन्जेलसम्म नै हाम्रो आशा सतलोकमा होस्, हाम्रो इच्छा चाह, ताकि मेरो अन्तिम क्षणमा चाहिँ म सतलोकतिर जाउँ भन्ने एउटा भावना आफूलाई आउनु पर्यो। यो संसारमा, दुःखको संसारमा म घरिघरि आउँदिनँ भन्ने खालको भाव हुनु पर्यो। संसारलाई त्याग्नु पर्यो। संसारलाई नत्यागी सतलोक प्राप्त हुँदैन, संसारको मोहलाई नत्यागी सतलोक प्राप्त हुँदैन। एउटै वस्तु मात्रै प्राप्त हुन्छ कि हामी सतलोक जान्छौँ कि संसारमा बस्छौँ। अहिले संसारमा छ, हामी सतलोकमा हाम्रो बास छैन, किनभने हामी संसारमा सब कुछ हाम्रो संसारमा छ, मन होइन। तर हामीले यहाँको मोहलाई जब त्याग्छौँ तब मात्र सतलोक प्राप्त हुन्छ। त्यसले गर्दा हाम्रो ध्यान चाहिँ साहेबमा होस्, हाम्रो पूर्ण लगाव साहेबमा होस्, इच्छा आकाङ्क्षा हाम्रो सारा सब कुछ साहेबमा अर्पण होस्। त्यसले गर्दा साहेबले फेरि भन्नुहुन्छ, जिसका सुरति जहाँ रमे तिसका तहाँ विश्राम। साहेबले भन्नुभएको यो पनि, जिसका सुरति जहाँ रहे तिसका तहाँ विश्राम, भावे माया मोहमे भावे आत्मराम। जसको सुरति, जसको लगाव, जसको ध्यान, जसको इच्छा आकाङ्क्षा यो संसारको मोहमा छ, ऊ त त्यहीँ पुग्ने नै हो। जिसका सुरति जहाँ रहे त्यसका तहाँ विश्राम। जहाँ जसले ध्यान गर्छ, जसको इच्छा आकाङ्क्षा छ त्यहीँ जान्छ। भावे माया मोहमे भावे आत्मराम। उसलाई संसार नै प्यारो लाग्छ भनेदेखिलाई, उसलाई संसारको सम्पदा सम्पत्तिहरू, संसारको दुःख सुख नै प्यारो लाग्छ भनेदेखिलाई ऊ संसारमै आउँछ। भावे माया मोहमे भनेको संसार हो यो नश्वर संसार, ऊ यहीँ आउँछ। यदि उसले साहेबको नाम लिएको छ, सतलोक जानु छ भनेदेखिलाई भावे आत्म राम, राम रूपी जुन चाहिँ परमात्मा हामीमा छ है, त्यो परमात्मामा हामी समर्पित भयौँ, हाम्रो लगाउ त्यहाँ छ भनेदेखिलाई त्यो परमात्माको जुन सतलोक छ हामी सतलोकमै पुग्छौँ। त्यसले गर्दा आजको मुख्य विषय नै मेरो यो हो, हाम्रो पूर्ण सुरति ध्यान आशा चाह चाहिँ संसारिक संसारमा हामी भए तापनि पूर्ण रूपले साहेबमा हुनुपर्छ। संसारको काम गरे तापनि हरेक काममा नै साहेबको हाम्रो ध्यान, साहेबप्रतिको ध्यान चाहिँ जोडिएको होस्, साहेबमा लगन लगोस्। अघि साहेबले भजन गाउनु भएन हाम्रो नवयुवक मण्डलको हाम्रो गोरुबथानको साहेबले, मोहे लागि लगन गुरु चरणन की, गुरु चरणन की। लगन चाहिँ साहेबको चरणमा होस्, लगन चाहिँ लाग्नु पर्यो। लगन कठिन मेरे भाइ भनेर साहेबले भन्यो, कठिन त छ नि त, लगन लाउनु त कठिन छ, साह्रो छ ध्यान लाउनु।
तर पनि जसको लगन लाग्छ उसले साहेबलाई प्राप्त गर्छ। लगन लगे बिना कहाँ जान सरी हे, जिउ परलयतिर जाए, साहेबले भन्नुभएको छ गौरी भजनमा। लगन साहेबमा लाउनु गाह्रो छ, तर लगन लाएन भने चाहिँ जिउ चाहिँ प्रलयतिर जान्छ। प्रलय भनेको मृत्युपछि फेरि संसारमै आउनुपर्छ। विभिन्न पशु प्राणी पनि हुनसक्छ, मनुष्य चोला पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर प्रलयतिर जान्छ। त्यसले गर्दा लगन चाहिँ साहेबमा लाउनै पर्छ। मोहे लागि लगन गुरु चरणन की गुरु चरणन की भन्ने जुन चाहिँ भजन छ, साहेबमा पूर्ण लगन लाग्यो भने मात्र संसार छुट्छ, सतलोक प्राप्त हुन्छ। त्यसले गर्दा आजको जुन चाहिँ विषय, छोटो विषय म यहीँ राख्छु मेरो कुरालाई। तपाईँले जुन चाहिँ मेरो भनाइ छ त्यसलाई बुझ्नुभयो होला। गृहस्थ जीवनमा बसे तापनि आफ्नो पूर्ण सुरति चाहिँ साहेबमा लागोस्। आफ्नो इच्छा जीवनभर अन्तिम क्षणसम्म नै साहेबकै हुन्छु म, मेरो मृत्यु निकट आउँदैछ, म हरेक दिन मर्दैछु, मेरो मृत्यु कहिले हुन्छ तबसम्म म साहेबमै समर्पित हुन्छु र जब मेरो अन्तिम क्षण आउँछ, मेरो शरीर छुट्छ मबाट, त्यहाँदेखि चाहिँ म सतलोकलाई प्राप्त गर्छु भन्ने भावना र विचार र आफ्नो सोच समर्पण साहेबमा अर्पण गऱ्यो भनेदेखिलाई त्यो आनन्दको धाममा हामी पुग्न सक्छौँ भन्ने सन्देश दिँदै मेरो कुरालाई यहाँ अन्त गर्दछु। साहेब बन्दगी साहेब।